ल पुनः नयाँ संसार भर्सेस सुनौलो बिहानीको बिचमा, बिहान सुनौलो बिहानीको बिचमा चाहिँ फुटसल प्रतियोगिता यो दिनको चौथो म्याच हुँदैछ। सब ह्याप्पी फेस। ओके, यो सुनौलो बिहानी भर्सेस नयाँ संसारको बिचको खेल सुरुवात भइसकेको छ। त्यो बल त्यहाँ अलिकति अप्ठ्यारो पोजिसनमा रहेछ। नयाँ संसारको केटाहरू अलिकति फुर्तिलो मैले देखिरहेको छु। फुटबल खेल्नको लागि, फुटसल खेल्नको लागि के एक्टिभ देखिरहेको छु। राइनो पहिलो गोल गर्न सफल। नयाँ संसारको जर्सी नम्बर 4 ले गोल गरिसकेको छ। राइनो रिकभरिङ फेलोसिप ग्रुप चितवन 2082 को आज यो दसैँ धमाका भनौँ, दसैँ स्पेसलमा विभिन्न क्षेत्रबाट फुटसल प्रतियोगिता, विभिन्न ठाउँबाट चाहिँ फुटसल खेल्नको लागि आउनुभएको छ। रियाब सेन्टर, स्पेसली रियाब सेन्टरको व्यक्तित्व भाइहरू खेलिरहनु भएको छ, दाईहरू खेलिरहनु भएको छ। यो लगातार दोस्रो गोल पनि गरिसकेको छ नयाँ संसार पूर्ण स्थापना केन्द्रद्वारा। अलिकति क्विक त्यो प्लेयरहरू अलिक क्विक देखिरहेको छु मैले। फेरि अर्को एट्याक बुन्नेछ पक्कै पनि यो तेस्रो गोलको लागि र लगातार गोल गरिरहेको छ कृष्णद्वारा गोल। र प्रपर किट्सको साथमा आएको छ। स्पेसली यसपालि गोलकिपरको पनि उत्कृष्ट बचाउ। नयाँ संसार भने जहाँसम्म लाग्छ तपाईँ नयाँ संसारको म्यानेजर।
हजुर,
अनि अर्को चौथो गोल। कति भयो भाइहरूले ए यहीँ त्यहीँ उसमै भित्रै खेल्न थालेको?
हाम्रो भयो लगभग 2-3 वर्ष भयो।
भित्रै खेल्छ होइन? लगातार उहाँहरू रियाबमा नि हुनुहुन्छ। अनि त्यही त यस्तो राम्रो खेलिरहनु भएको छ क्या। सायद यो कोचहरू छुट्टै हुन्छ कि या उहाँहरू आफै, तपाईँहरू आफै खेलाउनुहुन्छ?
त्यस्तै हामीले खेलाउँछौँ।
यो चाहिँ यो नयाँ संसार चाहिँ कहाँ पर्यो?
यो गैँडाकोट कपाल के अरे मङ्गलपुर।
गैँडाकोटको भनेपछि ओके, एक मात्र अहिलेसम्मको स्ट्रङ टिम देखिएको छ है। अरू पनि छन त छ, तर this one is quite, त्यो सबै प्लेयरहरू फुर्तिलो देखिरहेको छ मैले, टक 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 पासिङ वाइज पनि। अन्त के भन्न चाहनुहुन्छ त यो स्पेसली यो राइनो रिकभरिङ फेलोसिप चितवनले यो प्रतियोगिता आयोजना गरेछ होइन? ट्याक्क रियाबको केटाहरू पहिलो गोल गरी पनि सकेको छ है। पहिलो गोल खिच्न पाएन तर केही छैन। तपाईँलाई हनेस्टली मनदेखि चाहिँ कस्तो फिल भइरहेछ कि यसरी रियाबका भाइहरूलाई, तपाईँ सबै रियाबको सेन्टरको केटाहरूलाई यसरी जोइन गराएर यो दसैँ उत्सव जस्तो मनाइदिइरहेको छ क्या?
यस्तो लाग्छ मेरो अनुभवमा चाहिँ। अब हिजोको दिनमा नसा खाएर हिँड्दाखेरि होइन, त्यो कुनैपट्टि इन्ट्रेस्ट हुन्थेन, त्यो नसातिरै झुल्दैमा ठिक हुन्थ्यो होइन। आजको दिनमा नसा नखाइकन पनि यो कुराहरू गर्न सकेको छ भन्ने मलाई चाहिँ त्यो अनुभव लाग्छ।
त्यो एकदम राम्रो कुरा। अनि यो यस्तो यो स्पोर्ट्स चाहिँ एक्टिभिटिजहरू ट्याक्क दसैँको मुखमा आयोजना गर्नुभएको छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यसको बारेमा भन्नुपर्दा अब कस्तो भन्ने, अब यस्तै अब पुरा लाइफमा खुसी हुन सकेको छ ड्रग्स बिना भन्ने कुराहरू।
जस्ट ग्यादर हुन पाइयो नि त, ग्यादर तपाईँहरू।
पहिला चाडपर्व आउँथ्यो, ड्रग्सै खाने भन्ने समस्याहरू हुन्थ्यो होइन, त्यस्तै कुराहरू।
हुन्छ, ठिक छ, ठिक छ। समयको लागि धन्यवाद। यहाँ खेल पनि भइरहेको छ।
यो जुन म्याच भइरहेको छ हाम्रो सुनौलो बिहानी र नयाँ संसारको
अर्को गोलको लागि सङ्घर्ष गरिरहेको थियो, अझ पनि इनमै रहेको छ बल।
रोचक मोड लिइरहेको छ र गेम एकदम कम्पिटेटिभ भइरहेको देखिन्छ।
ए गोल! सुनौलो बिहानीको पनि 2 गोल, 2-4 भएको छ। कमब्याक गर्न खोजिरहेको छ सुनौलो बिहानीले पहिलो हाफमा नै। बा आयो, अर्को ट्राई थियो। Captain was not in frame. र भर्खरै सानो चिरकुट भाइ मैदानमा प्रवेश गरिसकेका छन्। के यो खेल भने निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। 3 ओ पोस्टमा लाग्दै फर्कियो र अर्को एटेम्पमा गोल गर्न सफल भएको छ जर्सी नम्बर 4। 3-5 को अवस्थामा आइसकेको छ यो खेल। फेरि पनि खै खेल जुत्ता चाहिँ अर्को भएको भए के गर्थ्यो, जुत्ता नरहेछ केटाहरूको।
निकै राम्रो प्रयास र दुवै टिमका खेलाडीहरू पनि
यार कला देखाउँछ यार केटाहरूले यार। हान्यो
फेरि पनि एक गोल थप्न प्रयास भएका छन् हाम्रो नयाँ संसार जर्सी नम्बर
6-3, ए 6-4, 6-4, सरी 7-4। ओके 7-4।
र गोल 6-3। राम्रो प्रयास गर्दै हुनुहुन्छ अझै पनि।
वाह
फेरि पनि एक गोल थप्न प्रयास भएका छन् नयाँ संसार जर्सी नम्बर।
ल
गोल 7-3 भएको छ।
ए पर्दा
र यसै गरी आजको उत्कृष्ट खेलहरू तपाईँहरूले हेरिरहनु भएको छ र अझै पनि खेलहरू बाँकी नै छ।
8-4 भइसक्यो।
एकदम राम्रो प्रयास र दुवै टिममा घन्साघन्सी भइरहेको छ। यसै गरी सिसाकोटी र वाइएमका प्लेयरहरू आहा, निकै राम्रो प्रदर्शन गर्दै आइरहेको छ।
गोल लाइन सेभ, क्याप्टेनको गोल लाइन सेभ थियो है।
सिसाकोटी र युथ नेपालका खेलाडीहरू कृपया बाहिरिनु होला।
अर्को मौका, यो पनि स्किल, बाबा रे बाबा।
उत्कृष्ट गोल थप्न प्रयास सफल हुनुभएका छन् नयाँ संसार।
9-4। यो सँगसँगै खेल पनि समाप्त भएको छ।
र यसै गरी यो गेम समाप्त भइसकेको छ र स्कोर रहेको छ।
ओके, नारायणी एफसी का फुटबलर
र हाम्रो स्पोन्सरको बोर्डहरू पनि आइसकेको छ अनि फोटो खिच्न इच्छुक महानुभावहरू आएर फोटो खिच्न सक्नुहुन्छ।
अनिल गुरुङ, सिसाकोटी। ओके, सम्पूर्ण फुटसल प्रेमी दर्शकहरूमा फेरि पनि नमस्कार। Rhino recovering fellowship group Chitwan 2082 को फुटसल प्रतियोगिताको यो अन्तिम पहिलो राउन्डको खेल youth Nepal versus Sisakoti recovery सेन्टरको बिचको यो अन्तिम खेल निकै फुर्तिलोको साथमा खेल खेल्दै हुनुहुन्छ। पक्कै पनि यो खेल भने अब्बल खेल हुनेछ भन्ने आशा गरौँ। यो खेलमा आकाशको
निकै नै राम्रो प्रयास, निकै नै राम्रो प्रयास, तर सफल भने हुनुभएका छैनन् युथ नेपालका टोलीहरू।
ट्राई थियो र विशेष गरेर सबै रिह्याब सेन्टर, विभिन्न चितवनका विभिन्न ठाउँको रिह्याब सेन्टर प्लस नवलपरासीको विभिन्न रिह्याब सेन्टरको यो टिम यो खेलमा सहभागिता जनाउन आउनुभएको छ। पक्कै पनि यो प्रतियोगिता अब्बल खेल खेल्नुहुनेछ भन्ने आशा गरौँ र विशेष गरेर यो विजेता टिमले यो दसैँको मुखमा यो प्रतियोगिता आयोजना भएको छ र विजेता टिमले चाहिँ 35 केजीको खसी प्राप्त गर्नेछ। द्वितीय टिमले पनि खसी पाउनेछ र फेरि यसपालि पनि गोलकिपरले उत्कृष्ट बचाएका छन्।
नेपाल भर्सेस सिसाकोटी राम्रो बचाउ
लगातार दुईटा सेभ गरिसकेका छन्। जुन हिसाबको युथ नेपालले खेलिरहेको छ, अब्बल फुटबल देखाइरहेको छ र यो मौका बन्न सक्छ।
डिफेन्डर देख्न सक्छौँ।
किपर भने अगाडि रिलिज क्लियर गर्न सफल भएको छ।
किपरको राम्रो सेभ र हामी देख्न सक्छौँ इन्जोय एफसीका डिफेन्डर
यो पहिलो राउन्डको अन्तिम खेल भएको कारणले पनि मैले मजाले यो भिडियो क्याप्चर गरिरहेको अवस्था।
99 आकाश गुरुङ। त्यसै गरी नै हाम्रो युथ नेपालका क्याप्टेनज्यू
अनिल गुरुङ बल उनले भेट्न सकेनन्, मैदानमा लडिरहेका छन् र नारायणी एफसीबाट खेल्ने खेलाडी अनिल गुरुङ जो चस्मा लगाउनु भएको थियो, अहिले भने म्याचको दौरानमा भने उनी चस्मा खोलेर यो खेल खेलिरहनु भएको छ।
गुरुङ, इन्जोय एफसीका दावेदार डिफेन्डर
जर्सी नम्बर 19 लगाएका प्लेयर, जसमा 7 युथ नेपाल पुनः एट्याक हुँदै सिसाकोठी मिस पास भएको छ।
क्याप्टेनबाट
फेरि पनि किक इनको अवसर प्राप्त हो युथ नेपाललाई। किपरद्वारा अगाडि रिलिज the head goal. यो पनि क्लेभर गोल, पहिलो गोल युथ नेपालको।
राम्रो हेडिङ हाम्रो युथ नेपाल जर्सी नम्बर 5
निकै नै टेक्निकल गोल थियो यो, जुन अफ्लिक्टिङ पास थियो उसलाई कन्भर्ट गर्न सफल भएको छ युथ नेपालका जर्सी नम्बर 5ले।
हाम्रो भाइ युथ नेपाल 1 सिसाकोटी 0।
मेरो हातमा नाम नभएको कारणले आम सरी फर, किनकि उहाँहरूको नाम वाचन गर्न पेपर अभियसली रिक्वायर हुन्थ्यो, तर अहिले भने उहाँहरू यो अवसर भन्न सक्थ्यो। किपरको अब्बल डिफेन्डिङ, यो 1 versus 1 मा सेभ गर्न सफल भएका छन्। डिफेन्डरबाट गल्ती थियो, त्यसको सदुपयोग गर्न सकेन सिसाकोठीका प्लेयरहरूले। आकाश गुरुङ गोलकिपरलाई पास दिएका छन्। युथ नेपाल पुनः एट्याक पुनः खोजिरहेको छ। 5-5 साइडको यो फुटसल प्रतियोगिता हाम्रो स्किल पनि देख्न पाउनेछौँ पक्कै पनि। यम आकाशको टिगर गोलकिपर बाहिरिसकेको छ यो बल चाहिँ। भर्खरै यो म्याच जितेर बसेको प्लेयरहरू पनि देखिरहेको छ। ए हारेर बसेको, यो भाइले हारिसक्यो।
राम्रो पास
आकाश
किपरद्वारा क्लियरेन्स,
अर्को कोसिस गर्न खोजिरहेको थियो।
दुतल्ला प्रहार मनिष
हेड यमको हेड, गोलकिपरको
नाइस सेभ एम
ग्यादर थियो र गोलकिपरले अगाडि।
हाम्रो
युथ नेपाल भर्सेस सिसाकोठी रियाब सेन्टरको बिचमा यो खेल भइरहेको छ। अझ पनि त्यो बल लाइनमै छ, पास दिन खोजेका थिए, मिस पास, यमबाट मिस पास। सिसाकोठी एट्याक पुनः खोजिरहेको छ। आकाशले प्राप्त गरेका छन्, क्विक पास दिएका छन्, यो गोल गर्ने अवसर र गोल, यमले गोल गर्न सफल भएको छ।
हाम्रो इन्जोय एफसी श्री आकाश गुरुङको राम्रो
यो दोस्रो गोल लगातार युथ नेपालले गोल गरिसकेको छ।
ट्यापिङ थियो,
गोल पश्चात पनि यहाँ देख्न सक्छौँ अझ पनि दर्शकहरू बाहिर धेरै सबै रियाब सेन्टरको व्यक्तित्वहरू हुनुहुन्छ। कुनै न कुनै रियाबलाई प्रतिनिधित्व गरेर आउनुभएको छ यस खेल अवलोकन गर्नको लागि।
मिस्टर एम गुरुङद्वारा एक
Yam Rajiv back to goalkeeper, miss pass, अनिलको try थियो, किपर बिनाको पोस्टमा पनि उनले गोल गर्न सकेनन्। क्विक बल ट्राई गरेका थिए।
back pass, good playing mister Akash Gurung, enjoy एफसीका दावेदार डिफेन्डर,
Akash भर्खर मात्र भएको देवघाटको
राम्रो पास, राम्रो ट्यापिङ, ओहो
एट साइड फुटसल प्रतियोगितामा इन्जोय एफसीबाट आकाशले खेलेका थिए।
मिस्टर एम गुरुङबाट राम्रो पास थियो, ट्यापिङ मिस्टेक भयो।
बल भरि बाहिरिसकेको छ।
फेरि गल्ती, फ्री किक रहेको छ। यमको प्रहार डिफेन्डरले ब्लक गर्न सफल र बल खोसिएको छ। अनिल गोलकिपर, अर्को बचाउ किपरको।
निकै नै घम्सा घम्सी भइरहेको छ। अहिलेसम्मको स्कोर 2-0, युथ नेपाल 2। मनिष गुरुङ
अनिस राजीवलाई खेलाइदिएका छन्।
राम्रो स्किल थियो।
पास टु आकाश, आकाश गुरुङ र यो गोल डिफ्लेक्सनमा गोल भएको छ।
आकाश गुरुङ यो राम्रो गोल। इन्जोय एफसीका दावेदार डिफेन्डर आकाश गुरुङ, विकास राणा मगर यस अफिसियल ड्रेसमा हामीलाई सहयोग गर्नु भइरहेको छ, उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो राइनो रिकभरी फेलोसिप ग्रुप चितवनद्वारा र हाम्रो सुरज गुरुङ चितवन किक्सका प्रोप्राइटर मिस्टर सुरज गुरुङ उहाँलाई पनि
3-0ले गोल। दोस्रो हाफ पनि सुचारू भइसकेको छ। पहिलो राउन्डको यो अन्तिम खेल चलिरहेको छ। युथ नेपाल भर्सेस सिसा कोटी टिमको बिचको यो यस पश्चात दोस्रो राउन्ड खेलको खेलहरू सुचारू हुनेछ। विशेष गरेर राइनो रिकभरिङ फेलोसिप चितवन 2082ले यो प्रतियोगिता विशेष गरेर राइनो रिकभरिङ फेलोसिप चितवनको ग्रुपले यो आयोजना गरेको छ। यस प्रतियोगिता विभिन्न जिल्लाका रियाबको सेन्टरको व्यक्तित्वहरू समावेश भएको छ यो प्रतियोगितामा।
राम्रो पास युथ नेपाल,
विशेष गरेर यो प्रतियोगिता पक्कै पनि रियाबमा बस्नेहरू दाजुभाइहरूलाई लक्षित पार्दै रियाबमा हरेक एक्टिभिटिज हुन्छ। यो रिकभरिङको स्टेजमा बस्नको लागि फुटबलमा अन्य फुटबलदेखि लिएर अन्य हरेक गतिविधि हुन्छ भने एउटा पर्फेक्ट इक्जाम्पल सो गर्नुभएको छ। हालसम्म युथ नेपालले उत्कृष्ट फुटसल खेलिरहेको छ। राजीवले पास दिएका छन् यमको लागि, त्यसपछि आकाश राइट फ्ल्याङ्कबाट ट्रिगर दबाएका थिए, अफ the frame प्रहार भएको छ। एकतर्फी म्याच भइरहेको छ। 3-0ले पहिलो हाफमा त अग्रता लिएको छ। यो दोस्रो हाफ चलिरहेको छ। यम फेरि पनि ट्रिगर दबाएका थिए, आकाशले ट्याप इन गर्नुपर्ने थियो।
राम्रो चान्स थियो सिसाकोटीद्वारा।
निरन्तर कोसिसहरू जारी भइरहेको छ।
डिफेन्डर हुनुहुन्छ उहाँ इन्जोय एफसीका भरपर्दो एम गुरुङ ट्यापिङ पास, राम्रो स्किल मनिष गुरुङ।
फेरि पनि यम राज ओम रहेका थिए। ओम अनिस, नो उनी थिए अनिस।
यसै गरी हाम्रा क्षेत्रपुरका गणेश गुरुङ दाई पनि स्वागत गर्दछु। कृपया गणेश गुरुङ सिम्पल पास
अर्को गोल यमबाट अर्को गोल भएको छ।
Gurung, mister M Gurung captain हुनुहुन्छ लायनका।
यमजीले गोल गर्न सक्नु भएको छ। 4-0 यो खेलमा अग्रता।
बाहिरबाट राम्रो प्रहार थियो सिसाकोटीबाट, राम्रो पासिङ थियो, राम्रो गोल आकाश गुरुङ इन्जोय एफसीका डिफेन्डर, तर यहाँ स्ट्राइकर जस्तै खेल्नु भएको छ आकाश गुरुङ। हेमराज गुरुङ ह्याट्रिक, एम गुरुङद्वारा ह्याट्रिक।
यो सँगसँगै फुल म्याच समाप्त भएको छ। 6-1 I guess कतिले जित्न कम्फर्ट भिक्ट्री थियो।
युथ नेपाल उहाँ दोस्रो चरणमा पुग्नु भएको छ र बधाई छ हाम्रो सिसाकोटी, उहाँ भाग लिनुभएको छ।
युथ नेपालले कम्फर्टेबली यो म्याच जित्दै दोस्रो चरणमा गइसकेको छ। अब यस पश्चात पनि केही समय ब्रेक रहनेछ।